ल है, good morning, good morning everyone। म चाहिँ अब घाँसतर्फ निक्लिँदैछु है। तपाईँहरूलाई आजको भिडियो कस्तो हुनेछ देखाउन गइरहेको छु र तपाईँले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला है। र हेर्नुहोस् त, उयो कति दामी छ यो, देख्नुभयो। यो केरा हो, देख्नुभयो। र यहाँनिर चाहिँ यस्तो फुल फुलिरहेको छ, देख्नु है, यस्तो फुल। यो चाहिँ ग्ल्याडिस होइन नि गाइस, यो चाहिँ यसलाई चाहिँ उहिले उहिले पहिला पहिला चाहिँ यसलाई गडिलास कि के भन्थ्यो यो फुलको नाम। यसरी फुलिरहेको छ पुरा, देख्नु है। यता जाँदैछ, तपाईँहरूलाई अरू पनि छ। ल हेर्नुहोस् त, अरेट फुल कस्तो मजाले फुलिरहेछ, देख्नु है। माइक दामी छ है अरेट फुल। यो चाहिँ बिक्री पनि हुन्छ है, यसको दाना चाहिँ तपाईँहरूलाई थाहै होला है। यो अरेट फुल चाहिँ बिक्री हुन्छ, तपाईँहरूलाई थाहै होला है। कति मजाले फुलेको छ हेर्नुहोस् त। देख्नुभयो कस्तो दामी फुलेको छ है। तपाईँहरूकोतिर पनि होला है। यसको तपाईँहरूलाई थाहा छैन भने चाहिँ यसको जुन चाहिँ मुनिको अरेट हुन्छ नि दाना क्या, त्यो चाहिँ बिक्री हुन्छ है, 4-5 रुपियाँ गोटा एक पिसको एउटा टुसाको। ल तपाईँलाई थाहा छैन भने चाहिँ हेर्नुहोस् न, हाम्रो यस्तो मजाले फुलिरहेछ। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। यिनीहरू चाहिँ भर्खर कोपिला बस्दैछ, देख्नुभयो यहाँनिर। ए हो, यहाँ येल्लो कलर पनि रहेछ, कति मजाको है, देख्नु है। येल्लो कलर देख्नुभयो होला है। र म चाहिँ यहाँ घाँस काटौँ भनेर आएको, घाँस चाहिँ यतिको चाहिँ भइसकेको छ यतातिर हो। हेर्नुहोस् न अलैँची, अलैँची मैले देख्नुभयो, अलैँची चाहिँ मैले पुरा पहिला अलैँचीको खेती गर्थेँ क्या। अलैँची पानी नभएर सुकेर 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 चाहिँ मैले रोप्नु छोडिदिएको हो। यो चाहिँ पुरानो रहेको बोटहरू चाहिँ यसरी आइरहेको छ। स्याहार गर्दा यसरी आउँदैन हो, स्याहार नगर्दा चाहिँ यसरी आउँछ। हेर्नुहोस् न, मजाको देखिरहेको छ है, देख्नुभयो। र यो उत्तिसहरू हेर्नुहोस् न, यो उत्तिसहरू तपाईँको कति पनि भएको छैन, यो बेसी भनेको 4-5 साल भयो होला। यत्रो त हेर्नुहोस्, सबभन्दा घाँसहरूमा छिट्टो बढ्ने चाहिँ यही हो उत्तिस। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग कस्तो हुँदैछ, तपाईँहरूले कमेन्टमा पनि भन्दै गर्नुहोला र मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। हेर्नुहोस् है साथीहरू, यो चाहिँ पिरे उन्यु है। तपाईँहरूले को कोले चिन्नुहुन्छ, को कोले चिन्नु हुँदैन है। यो चाहिँ पिरे उन्यु, यसमा चाहिँ हामीले कुखुरालाई ओथ्रा दियौँ भने चाहिँ सुलसुले पर्दैन है र चल्ला एकदमै दामी निकाल्छ, कुखुराले अन्डा पनि बिगार्दैन। हेर्नुहोस् त, यस्तो छ हाम्रो बारीमा चाहिँ पिरे उन्यु। तपाईँहरू को कोले चिन्नुहुन्छ है, कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन होला यसलाई। यसको नाम चाहिँ पिरे उन्यु भनिन्छ साथीहरू। देख्नुभयो, ए ड्याममै छ। मेरो छोरी चाहिँ मछली पक्रिउँगा पक्रिउँगा भन्दै यस्तो बनायो, त्यहाँदेखि म जता जता गएँ त्यता त्यतै प्याउली भएर चाहिँ पछ्याउँदै हिँड्छ। हेर्नुहोस् त, ए म घाँसमा आएको हो, घाँसमै आइरहेको छु, देख्नुभयो। यसो चाहिँ हाम्रो नानी चाहिँ यहीँ यहाँ हेर्नुहोस् ल, पोहोरको खोर्सानीले चाहिँ अब अहिले नै है जुलाईतिर यसरी फल्छ, हेर्नुहोस्, जुनतिरै, जुलाई होइन जुन, देख्नु है। ए यसरी फल्छ साथीहरू। ओइ यहाँ के लेख्छ, के आयो, के उडेर गयो।
चराको बच्चा उडाउँदो रहेछ क्या यहाँभित्र, सट्टै उडेर पस्यो। यो सबै डल्लै कहाँ उयो खोर्सानीहरू। अहिले साथीहरू, बर्खा लाग्यो है, कलिलो कलिलो घाँसहरू बटुलेर चाहिँ गाईको पेट अघाउनुपर्छ। र घाँस चाहिँ कस्तो खालको हुन्छ भनेर चाहिँ तपाईँलाई थाहा छैन होला। र हेर्नुहोस्, घाँस चाहिँ यस्तो घाँसहरू बटुलेर चाहिँ हामीले गाईको पेट अघाउनुपर्छ है। हेर्नुहोस्, ए देख्नुभयो, यस्तो कलिलो कलिलो यस्तो घाँसहरू बटुलेर चाहिँ गाईको पेट अघाउनुपर्छ। किनभने अहिले चाहिँ घाँसहरू चाहिँ पाइँदैन र अहिले जुन चाहिँ फर्स्ट उम्रेको घाँसहरू चाहिँ त्यति अडिलो हुँदैन र यो पछि अर्को यो काटिसकेर फेरि उम्रिन्छ, त्यो चाहिँ एकदमै अडिलो हुन्छ। र अहिले चाहिँ हामीले यस्तै घाँसहरू बटुलेर चाहिँ गाई बाख्रा पालन गर्नेले चाहिँ यही घाँसहरू बटुलेर चाहिँ गाईलाई अघाउने गर्दछ। हेरिहाल्नुहोस्, देख्नुभयो है, रत्नेउला स्वरूप, चिप्ले लहरा, देख्नुभयो होला है। यस्तो यस्तो घाँसहरू बटुलेर हामीले गाई पालन गरेर गाईको दुध, मोही, दही निकाल्ने गर्दछ। र गाइस, यो चाहिँ के को दाना हो हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् ल है। यस्तो डर लाग्छ। ए हो, यो पुरा फलिरहेको छ हेर्नु त है। आम्बो, ए देख्नुभयो है। ए तपाईँहरू को कोले चिन्नुहुन्छ यसलाई कमेन्ट गर्नुहोस् है। पुरा फलिरहेछ हो। यो दाना चाहिँ खाँदा पनि हुन्छ, यस्तो हुन्छ। ए खाँदा पनि हुन्छ। पहिला हामी मसिनो हुँदा पुरा खान्थ्यो यो दाना कि, त्यति बेला चाहिँ भुइँमा फल्थ्यो क्या। अहिले चाहिँ अब समय अनुसार होला है, समय अनुसार चाहिँ यो चाहिँ अब अहिले चाहिँ यसरी फल्छ हेर्नुहोस् त। ए देख्नुभयो। र यो चाहिँ खनिको बोट हो है, तपाईँलाई भनिदिइहालेको छु खनिको बोट। र तपाईँहरूले यो कुन चाहिँ खनिउले चाहिँ यसरी फल्छ है कमेन्टमा भन्नुहोस् ल। तपाईँहरू को कोलाई चाहिँ थाहा रहेछ यसको बारेमा है। यो चाहिँ यस्तो डल्लो फलिरहेछ हेर्नुहोस् त। र यो मैले सुन्नुमा आएको है, मेडिसिन पनि अरे के के को है। तपाईँहरूलाई को कोलाई चाहिँ यो मेडिसिन के को लागि, के को चाहिँ दबाई हुन्छ है, तपाईँहरूले कमेन्टमा भन्नुहोस् ल। मलाई चाहिँ त्यति थाहा छैन र त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई क्वेसन गरेको है। तपाईँहरूलाई याद हुनेहरूले चाहिँ यसो कमेन्ट गरिदिनुहोस्। यो चाहिँ मेरोमा पुरा छ र तपाईँहरूलाई चाहियो भने पनि लानु सक्नुहुन्छ, किनभने पुरै फलेको छ हेर्नुहोस् त है। हो है, यस्तो डरलाग्दो फलेको छ हेर्नुहोस् त है। आम्बो, ए भुइँभरि फलेको छ। ए देख्नुभयो, यो पहिला भुइँमा फल्थ्यो नि त, अहिले चाहिँ रुखमै फल्छ। यी हेर्नुहोस् है कस्तो डरलाग्दो फलेको छ, देख्नुभयो है। ए माथिबाट आएको छ हो। हेर्नुहोस् है, नानीहरूलाई एकदम जोगाएर हिँडाउनुहोस् यसरी हेर है, साँपी बाटोमा। ए अब्बा देख्नुभयो है, ओ देख्नु होला नि। बल्ल काम सकेर चाहिँ म चाहिँ भित्र पस्दैछु है। र मेरो मिसेसले चाहिँ एक्लै मोमो बनाउँछ बिचरा। यहाँ हेर्नुहोस् ल, यहाँ त्यो बनाएर पनि यहाँ पकाइसकेछ। अप्पा देख्नुभयो यस्तो छ। यहाँ हेरिहाल्नुहोस्, एक्लै बनाउँछ मोमो भनेपछि बिचरा। मजा आउँछ मोमो बनाउनु
आफ्नो नानीहरूको लागि के अन्त।
बिचरा हेर है, एक्लै बिसन्चो भयो भने यसरी बेली बेली गर्दै मोमो बनाउँदै मेरो बुढीले चाहिँ आज चाहिँ लाङ्छिया मोमो देख्नुभयो है।
म त।
लाङ्छियाको किमा यो लाइट अँध्यारो भएको कारणले गर्दा राम्रोसँग देखेको छैन हो। र यहाँ चाहिँ धमाधम मेरो मिसेस चाहिँ मोमो बनाउँदैछ। तपाईँहरूलाई को कोलाई चाहिँ लाङ्छिया मोमो मनपर्छ? मेरो छोरीले चाहिँ खानुभन्दा अगाडि चाहिँ यसरी ह्यान्डवासले चाहिँ हात धोएर चाहिँ खाने गर्छ है। लु छिटो छिटो धुवा, धोएको यता देखाउनुहोस् त।
बाई।
कसरी धुनुहोस् देखाइदिनुहोस्। अफ गन्दा सुँगाउँदैछ मलाई छोरीले। हाम्रो बाजेले मजाले खान्छ। कस्तो भएछ मोमो? मोमो कस्तो भयो?
आपा।
मैले बनाएको मोमो दामी हुन्छ है, हेर्नु त है। आम्मा, अचार बदमको गोरुको मासुको मोमो बाजे रमाई रमाई खाँदैछ। मेरो छोरी हात धुँदैछ।
मोमो बनाए बनाए बिचरा एक्लै खाँदैछ। एक्लै त के अब, नानीहरू सबैलाई खुवाएर अब कस्तो भएछ? आफूले बनाएको मोमो आफै खाँदा कस्तो लाग्यो? ओके छ है। यहाँ बिफको सुप अनि यो चाहिँ मेरो मोमो हो। ए देख्नुभयो कस्तो हुँदैछ हाम्रो चाहिँ आजको डिनर चाहिँ यस्तो हुँदैछ साथीहरू। एकदम अर्ग्यानिक अचार, बदामको अचार यहाँ हेरिहाल्नुहोस् हो। अन्त बिफ मोमो हेर्नुहोस् न कस्तो छ। खतरा।
चम्चा सुप खाऊँ।
बाजेलाई मोमो मिठो भयो अरे हो। ल अझै आमा यहाँ दुईवटा चाहिँ उफ्रेछ हो मोमो। ल अब हामी पनि धमाधम बेलुकाको खाना खाँदैछौँ है। खाना त के मोमो। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यसरी माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। ओके, आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू हजुर सामु ल्याउने हुन्छु। त्यति बेलासम्म बाई।